नेताहरूले नेपाललाई स्विजरल्यान्ड बनाउने सपना बाँडेको वर्षौं भयो। नेपालको जस्तै प्राकृतिक सुन्दरतालाई ब्रान्डिङ गरेर टुरिज्मको माध्यमबाटै प्रशस्तै पैसा कमाउने देश हो स्विजरल्यान्ड। चुनावी भाषणका बेलामा बालेनले पनि सुदूरपश्चिम पुगेर भनेकै थिए, स्विजरल्यान्डको बाउ बढी मालिका यही छ, स्विजरल्यान्डको पराकाष्ठा रामारोशन र खप्तड यही छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड?
मान्छेले देशलाई स्विजरल्यान्ड बनाउनु पर्छ भन्छन्, स्विजरल्यान्डको बाउ बढी मालिका यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? स्विजरल्यान्डको पराकाष्ठ रामारोशन यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? खप्तड नेसनल पार्क यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? हामी नेपालीहरू माल भएको चाल नपाएको मान्छेहरू पर्यौँ।
उनले सुदूरपश्चिमलाई सुनजिक पश्चिम बनाउने बाचा गरेकै थिए। चुनाव जितेर प्रधानमन्त्री भएका बालेनको सरकारले यी र यस्तै सपना पूरा गर्न भनेर एउटा महत्वाकांक्षी परियोजना प्रस्ताव गरेको छ, हिमाली पर्यटकीय राजमार्ग। यो राजमार्ग कुनै गाउँ ठाउँ लक्षित होइन, नेपालका उच्च पहाडी र हिमाली क्षेत्रको मुख्य पर्यटकीय क्षेत्र लक्षित गरी बन्नेछ। यस्ता क्षेत्रसम्म सुगम सडक र बलियो रोड नेटवर्क बनाउने योजना हो यो। आउनुहोस्, सरकारको यो पर्यटकीय राजमार्ग विकासको परियोजना के हो भन्ने सजिलोसँग बुझौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
युरोप पुगेर नेपालको जस्तै हरिया डाँडाकाँडामा रेल चढ्नेहरूले सधैँ सोच्ने कुरा हो, यस्तो त हाम्रो नेपालमा पनि बनाउन सकिन्थ्यो होला। चीनका पहाडी भेगमा सरकारले बनाएको बाटो हेरेर धेरैले सोच्ने कुरा हो, हाम्रोमा कहिले यस्तो पूर्वाधार बन्ला। सरकारले यस्ता उच्च पहाडी क्षेत्रमा आधुनिक सडक बनाउने सपना नदेखाएको होइन। 2079मा जनार्दन शर्माले काठमाडौँबाट सगरमाथासम्म एक्सप्रेस वे र उच्च हिमाली क्षेत्र समेटेर पूर्व पश्चिम छिचोल्ने राजमार्ग बनाउने घोषणा गरेकै थिए। तर फिल्ड स्टडी त परै जाओस्, घोषणा अनुरूप डेस्क स्टडी समेत भएन। अहिले बालेन नेतृत्वको सरकारले भने पर्यटकीय राजमार्गको अवधारणामा यस्तै योजना ल्याएको छ। यदि सरकारको योजना अनुसार काम भयो भने हिमाली पर्यटनमा एउटा ठूलो क्रान्ति नै हुनेछ। सरकारले पूर्वदेखि पश्चिमसम्मका 16वटा हिमाली जिल्लाका धार्मिक र पर्यटकीय स्थलहरूलाई एउटै रोड नेटवर्कमा उनेर 2 वा 4 लेनको पूर्व पश्चिम हिमाली पर्यटकीय राजमार्ग बनाउने योजना अघि सारेको छ। यसको अध्ययनका लागि करिब 4 करोड 20 लाख बजेट समेत छुट्याइएको छ। आउनुहोस्, यो प्रस्तावित राजमार्ग बनेपछि हिमाली क्षेत्रको यात्रा कस्तो हुन्छ भन्ने कल्पना गरौँ। यात्रा पूर्वबाट थालौँ। सुरु हुन्छ पूर्वी नेपालको ताप्लेजुङबाट। प्रस्तावित राजमार्गले प्रसिद्ध ताप्लेजुङको पाथिभरा क्षेत्र समेट्नेछ। पाथिभरा देवीको दर्शन गरेर सङ्खुवासभाको अरुण उपत्यका पुगिनेछ। त्यहाँबाट नुम हुँदै यो राजमार्ग विश्वको सर्वोच्च शिखर सगरमाथाको प्रवेशद्वार लुक्ला पुग्नेछ। लुक्लाबाट दोलखाको प्रसिद्ध जिरी पुगिनेछ। जिरीलाई अहिले नै नेपालको मिनी स्विजरल्यान्ड समेत भनिन्छ। जिरीबाट कालिन्चोकको डाँडो क्रस गर्दै सिन्धुपाल्चोकको बाह्रविसे, मेलम्ची र हेलम्बुको प्रकृतिको आनन्द लिँदै लाङटाङ राष्ट्रिय निकुञ्जको फेदी रसुवाको धुन्चे भएर लाङटाङ पुगिनेछ। पूर्वको कञ्चनजङ्घादेखि लाङटाङ र जुगल हिमालको फेदीसम्म एउटै सडकमा यात्रा गर्दा कस्तो अनुभूति होला। रसुवाबाट यो यात्रा गण्डकी प्रदेशतर्फ अघि बढ्नेछ। गोरखाको साना गाउँ अर्थात् मनासलु क्षेत्रको काख हुँदै यो मार्ग हिमालपारीको जिल्ला मनाङको चामे पुग्नेछ। विश्व प्रसिद्ध अन्नपूर्ण सर्किटको रोमाञ्चक दृश्य छिचोल्दै यो सडक मुस्ताङको प्रसिद्ध मुक्तिनाथ मन्दिर र कागबेनीको पवित्र भूमिमा जोडिनेछ। यहाँको मरुभूमि जस्तो माटो र अग्ला हिमालहरूको फ्युजनले जोसुकै यात्रुलाई मन्त्रमुग्ध बनाउनेछ। यात्रा यही रोकिँदैन। यहाँबाट अझ पश्चिम लाग्दै कर्णालीको स्वर्ग भनिने डोल्पाको दुनै र तिन्जे पुगिनेछ। त्यहाँबाट जुम्लाको ऐतिहासिक गुठीचौर र घुचिलेक हुँदै मुगुको प्राकृतिक अप्सरा भनिने राराताल पुगिनेछ। राराबाट हुम्लाको सलिसल्ला हुँदै सुदूरपश्चिमका गहना मानिने बाजुराको बडीमालिका क्षेत्र पुगिनेछ। बडीमालिकाबाट बझाङको साइपाला हुँदै नेपालको अन्तिम उत्तर पश्चिमी कुना दार्चुलाको अपी बेस क्याम्प अर्थात् अपिनप्पा संरक्षण क्षेत्र पुगेर यो यात्रा टुङ्गिनेछ। यो यात्रा अहिलेलाई एउटा कोरा कल्पना मात्रै हो, तर पूर्व पश्चिम हिमाली पर्यटकीय राजमार्गको प्रस्तावित खाका बनिसकेको छ। आगामी आर्थिक वर्षको बजेटमा पनि परिसकेको छ। 16वटा हिमाली जिल्लाका महत्त्वपूर्ण धार्मिक र पर्यटकीय स्थलहरूलाई एउटै मालामा गाँस्ने योजना अनुसार काम गरिरहेको पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले संसदमा सुनाएका छन्।
देशको आर्थिक अवस्था उकास्नको लागि एउटा रणनीतिक पर्यटकीय र व्यापारिक राजमार्ग भनेर भनेको छ। यो चाहिँ विशेष गरी पर्यटकीय राजमार्गको रूपमा हामीले डेभलप गर्न खोजेको 8वटा सडकहरू छ, जसमा 3000 किलोमिटर र 600 अर्ब लगानीको हामीले प्रशिक्षण गरेको छौँ र यो साल चाहिँ हामीले डिपिआर कम्प्लिट गरेर अर्को सालसम्म हामीले टेन्डरमा गइसक्ने भनेर हामीले पर्यटकीय सडक भनेको हामीले अहिलेसम्म विकासमा इस्ट वेस्ट राजमार्ग बनायौँ, तर सबैभन्दा देशलाई यदि पर्यटकीय हाम्रो बुझाइमा चाहिँ देशलाई चाहिँ पर्यटकीय स्थलको रूपमा अथवा पर्यटन भित्राउनको लागि सबैभन्दा धेरै पर्यटक इन्डियाबाटै आउने सम्भावना बढी हुन्छ र अहिले उदाहरण पनि छ, पोखरामा एकदम ओभर क्राउड छ, उता गर्मी छ, यतातिर आउनुहुन्छ धेरै मान्छेहरू आउनुहुन्छ, तर सहज सडकको पहुँच छैन। हामीले त्यो जनसङ्ख्यालाई मध्यनजर गरेर पर्यटकीय सडकहरू हामीले राजमार्गहरू परिकल्पना गरेको छौँ, जसमा रानी विराटनगर किमाथाङ्का, वीरगञ्ज रसुवागढी, भैरवा कोरला, कोइलाबास डोल्पा, जमुना सिमीकोट, गौरीफन्टा बडीमालिका, पूर्व पश्चिम यो चाहिँ 6वटा उत्तर दक्षिण र पूर्व पश्चिम पर्यटकीय राजमार्गमा चाहिँ अपिनप्पा र पाथिभारा, यो सबै यो चाहिँ एक्सप्रेस वेको रूपमा हामीले बनाउने प्लान गरेको छौँ र यो सबै बिचको पर्यटकीय सहरहरूलाई टच गर्दै गर्दै हामी माथि सबै पर्यटकीय सहरहरूलाई नै टच गर्ने चाहिँ यो चाहिँ एक्सप्रेस वेको मोडलमा हुनेछ।
पूर्वाधार मन्त्रालयका प्रवक्ता रामहरि पोखरेलका अनुसार आगामी वर्ष यो राजमार्गको प्रारम्भिक अध्ययन हुनेछ। यो अध्ययनको निष्कर्ष अनुसार भविष्यमा डिपिआर तयार गर्ने काम अघि बढ्नेछ। यहाँ सरकारको बुझाइ छ कि हिमाली राजमार्ग सञ्चालनमा ल्याएर मात्रै पुग्दैन, तराई र पहाडी क्षेत्रका मानिसहरू सजिलै हिमाली राजमार्गसम्म पुग्नु पनि त पर्यो। यसका लागि सरकारको अर्को योजना छ, त्यो हो नेपालका 6वटा प्रमुख उत्तर दक्षिण व्यापारिक तथा पर्यटकीय सडकहरूलाई एक्सप्रेसवेमा स्तरोन्नति गर्ने। यस अन्तर्गत पूर्वी क्षेत्र समेट्न पूर्वी करिडोर प्रस्ताव गरिएको छ। विराटनगरदेखि धरान, धनकुटा, खाँदबारी हुँदै सिधै चीनको सिमाना किमानथाङकासम्म यो राजमार्ग पुग्नेछ। अहिले हिमाली भेगमा यो सडकको ट्र्याक खोल्ने काम लगभग सकिएको छ। तल्लो भेगमा त धेरै खण्ड कालोपत्रे नै भइसक्यो। अर्को मध्य करिडोर हो, वीरगञ्जबाट निजगढ काठमाडौँ फास्ट ट्र्याक हुँदै सिधै रसुवागढी। यो करिडोर अहिले नै तयार भएर सञ्चालनमा छ, तर टोखाबाट गर्जु भन्ज्याङ सुरुङ बनाएर यो मध्य करिडोरलाई अझै द्रुत मार्ग बनाइनेछ। अर्को गण्डकी करिडोर हो, भैरहवाबाट बुटोल पोखरा हुँदै सिधै मुस्ताङको कोरला नाकासम्मको करिडोर हो यो। यो पनि अहिले तयार भएर सञ्चालनमा छ। अर्को करिडोर लुम्बिनी कर्णाली हो। दाङको कोइलाबासदेखि रोल्पा र रुकुम हुँदै सिधै डोल्पासम्म जोड्ने गरी यो करिडोर तयार पार्ने योजना छ। यो योजनामा रुकुमबाट डोल्पासम्म पुग्ने सडकका लागि काम गर्नुपर्ने हुन्छ। अनि अर्को पश्चिम कर्णाली करिडोर हो। नेपालगञ्ज सुर्खेत हुँदै हुम्लाको हिल्सा नाकासम्म जोड्ने स्तरीय सडक बनाउने योजना हो यो। यसअनुसार अहिलेको कर्णाली राजमार्गलाई स्तरोन्नति गर्ने योजना छ। अर्को हो सुदूरपश्चिम करिडोर। धनगढीको गौरीफन्टा नाकाबाट डडेलधुरा, डोटी र मार्तडी हुँदै सिधै बडीमालिका र सुतापाटनसम्म जाने गरी यो एक्सप्रेस करिडोर तयार हुनेछ। यसका लागि हिमाली क्षेत्रमा नयाँ ट्र्याक खोलेरै काम गर्नुपर्ने हुन्छ। सरकारले उत्तर दक्षिण जोड्ने 6वटै करिडोरहरूलाई बनाउने मात्रै भनेको छैन। करिडोरलाई छोटो बनाउन आवश्यक ठाउँमा सुरुङ मार्ग र पहाड जोड्ने अग्ला पुल अर्थात् भायाडक्टहरू पनि बनाउने योजना बनाएको छ। सरकारको योजना तराई वा पहाडी क्षेत्रबाट हिँडेको केही घण्टामै अत्याधुनिक सडक हुँदै सिधै हिमालको फेदीमा पुग्न सकियोस् भन्ने हो। अनि हिमाली राजमार्ग भएर पूर्व पश्चिम यात्रा गर्न सकियोस्। पूर्व पश्चिम हिमाली राजमार्ग बनाउनुभन्दा अघि नै यी करिडोरहरूलाई स्तरोन्नति गर्ने गरी यो वर्ष सबै करिडोरका लागि पर्याप्त बजेट दिएको छ। नयाँ ट्र्याक खोल्नुपर्ने खण्डको अध्ययनका लागि समेत बजेट राखिएको मन्त्रालयले जनाएको छ। तर नझुक्किनुहोस् है, यी करिडोरका अधिकांश खण्डहरू बनिसकेका छन्। सरकारले उत्तर दक्षिण करिडोरका नाममा दुई लेनमा यही करिडोरहरू बनाउन थालेको 10 वर्षभन्दा बढी भयो। कतिपय खण्ड बाहेक अधिकांश खण्डको ट्र्याक खुलेर कालोपत्रे समेत भइसकेको छ। अब सरकारले ती सडकहरूको स्तरोन्नति गर्ने भनेको हो, छुट्टै राजमार्ग बनाउने भनेको चाहिँ होइन। अब कुरा गरौँ साँच्चीकै यो योजना पुरा भयो भने के हुन्छ भन्ने बारे। हाल नेपालको पर्यटन उद्योग मुख्यतया काठमाडौँ, पोखरा, चितवन र लुम्बिनीमा बढी केन्द्रित छ। अनि हिमाली पर्यटन चाहिँ अन्नपूर्ण र सगरमाथा क्षेत्रमा मात्रै। पूर्वाधार अभावले सुदूरपश्चिम र कर्णालीका अथाह सम्भावना बोकेका ठाउँहरू ओझेलमा छन्। यो नयाँ सडक सञ्चालनले नेपालको पर्यटन उद्योगको स्ट्रक्चर नै बदल्न सक्छ। खास गरी नेपाल आउने विदेशी पर्यटकहरूले अब सिधै सडकबाट हिमालका फेदीसम्म पुग्नेछन्। अहिले मुक्तिनाथसम्मको यात्रा सहज हुँदा जसरी भारतीय पर्यटक थेगी नसक्नु छ, त्यस्तै गरी अरू करिडोरहरू पूर्व पश्चिम हिमाली राजमार्ग बन्ने हो भने भारतबाटै हिमाली क्षेत्र पुग्न आउने पर्यटकको सङ्ख्या ठूलो मात्रामा बढ्न सक्छ। अनि सुदूरपश्चिम र कर्णालीका एक्सप्लोर नभएका क्षेत्रहरूले पनि पर्यटक पाउने सम्भावना हुन्छ।
अनि पाथिभरा र बडीमालिका जस्ता धार्मिक आस्थाका केन्द्रहरू सडक सञ्जालले जोडिए भने धार्मिक पर्यटकहरू वर्षैभरि सहज रूपमा आउन सक्नेछन्। पर्यटक बढे भने हिमाली क्षेत्रका साना गाउँहरूमा होटल, रिसोर्ट, होमस्टे र साना उद्योग व्यवसाय स्थापित हुनेछन्। कृषि उत्पादनहरूले स्थानीय रूपमै बजार पाउनेछन्। कर्णालीको मार्सी, स्याउ र जडीबुटीले कर्णालीमै बजार पाउनेछ। तर के यो काम कुनै कोठामा बसेर कल्पना गरे जस्तो सजिलो छ त? सुन्दा जति रोमाञ्चक लागे पनि योजना पूरा गर्न चुनौतीका पहाडहरू छन्। सरकारले वर्षौं अघि सुरु गरेको उत्तर दक्षिण करिडोर सडकहरू अझै ट्र्याक खुल्ने चरणमै छन्। अहिलेको सरकारले पूर्ण रूपमा नयाँ रुट बनाएर राजमार्ग बनाउँछु भनेको छ। त्यसैले यो काम सजिलो छँदै छैन। अनि यो योजना सक्न वर्षौं लाग्ने त निश्चित छ। सडक विभागका अधिकारीहरूका अनुसार यो कामका लागि सबैभन्दा ठूलो चुनौती भौगोलिक जटिलता हो। प्रस्तावित राजमार्ग धेरै ठाउँहरू 5000 मिटरभन्दा माथिका हिमाली पास अर्थात् भन्ज्याङभन्दा माथि पर्छन्। मनाङ र मुस्ताङको बीचमा रहेको विश्व प्रसिद्ध थोरङला पास वा रसुवा सिन्धुपाल्चोक खण्डको गन्जाला पास वरपर सडक निर्माण गर्नु फलामको चिउरा चपाउनु सरह हो। कतिपय खण्डमा त सुरुङ मार्ग बिना सडक लैजान असम्भव नै छ। अनि ती भेगसम्म उपकरण पुर्याएर सडक बनाउन पनि जटिल नै हुनेछ। खास गरी इन्जिनियरिङको दृष्टिकोणले यो अग्नि परीक्षा नै हुनेछ। अनि अर्को चुनौती वातावरणीय संवेदनशीलता हो। यो प्रस्तावित राजमार्ग सगरमाथा, मकालु, वरुण, लाङटाङ, रारा र अपिनप्पा जस्ता महत्त्वपूर्ण राष्ट्रिय निकुञ्ज तथा संरक्षण क्षेत्रहरू भएर गुज्रिन्छ। वन्यजन्तुको वासस्थान र पर्यावरणलाई कम क्षति पुर्याएर यस्तो राजमार्ग बनाउन सजिलो छैन। हिमाली क्षेत्र यसै पनि जलवायु परिवर्तनको मारमा छ। त्यहाँका कमजोर पहाडी भूगोलमा सुरुङ वा पुल बनाउँदा थप वातावरणीय जोखिम निम्तिन सक्छ। यसले हिमाली क्षेत्रमा नै अनपेक्षित वातावरणीय सङ्कट ल्याउन पनि सक्छ। अनि हिमालसम्म नै आधुनिक राजमार्गहरू जोडिएपछि नेपालको पर्यटकीय मेरुदण्ड मानिने ट्रेकिङ अर्थात् पदयात्रामा ठूलो धक्का लाग्नेछ। विदेशीहरू पदयात्रामा जान कम भयो भने अहिले स्थापित पदयात्रा रुटमा पर्यटकीय गतिविधि ठप्प हुन्छ। नेपालको साहसिक पर्यटन उद्योगमा धक्का पनि लाग्छ। त्यसैले पदयात्राका रुटहरू जोगाउँदै राजमार्ग बनाउनु अर्को चुनौती हो। तेस्रो चुनौती लगानीको हो। यो योजनाहरू पुरा गर्न इच्छा शक्ति र प्राविधिक सामर्थ्य भएर मात्रै हुँदैन। यसका लागि अर्बौं रुपियाँको लगानी चाहिन्छ। वातावरणीय जोखिम धेरै भएका र तुरुन्तै रिटर्न नदिने परियोजनामा विदेशी दात्री निकायले ऋण दिने सम्भावना कम हुन्छ। निजी लगानी आकर्षित गर्न पनि त्यहाँ ट्राफिकको पर्याप्तता हुँदैन। लगानी रिटर्न ढिला आउने ठाउँमा विदेशी लगानी ल्याउन कठिन छ। अनि गुप्त तर महत्त्वपूर्ण चुनौती भनेको भू-राजनीतिक पनि हो। सरकारले हिमाली क्षेत्रमा राजमार्ग बनाउँछु मात्रै भनेको छैन, उत्तर दक्षिण करिडोरलाई एक्सप्रेस वे बनाउने पनि भनेको छ। खासमा चीनको सीमा क्षेत्रबाट सिधै भारतको सीमा क्षेत्रसम्म आउने उत्तर दक्षिण करिडोरलाई द्रुत मार्ग बनाउने कुरामा भारतको घुमाउरो असहमति छ। चीनको सीमाबाट हिँडेको गाडी एकदमै छिटो र सजिलोसँग भारतको सीमासम्म पुग्ने कुरालाई भारतले रुचाउँदैन। यही कारण भारतले उत्तर दक्षिण करिडोरलाई भूराजनीतिक खतराका रूपमा हेर्छ। त्यसैले यस्ता आयोजनालाई भूराजनीतिक छायाबाट मुक्त राख्नु अर्को च्यालेन्ज छ। अनि उच्च हिमाली क्षेत्रमा बन्ने राजमार्गले चीनको सीमा नाकासम्म नै विदेशीलाई सहज पहुँच दिने अवस्था बन्छ। यसलाई चीनले कसरी लिन्छ भनेर पनि नेपालले ध्यान दिनुपर्ने हुन्छ। चुनौतीहरू धेरै छन्, तर यस्तो योजना सफल बनाउन इच्छा शक्ति, स्पष्ट दृष्टिकोण, योजना र तत्परता आवश्यक छ। यदि हिमाली पर्यटकीय राजमार्ग र उत्तर दक्षिण करिडोरहरू एक्सप्रेसवे बने भने आगामी केही दशकमा नेपाल साँच्चीकै आकर्षक आर्थिक तथा पर्यटकीय केन्द्र बन्नेछ। समयमै उचित ढङ्गले बनाउन सके नेपालको पर्यटकीय र आर्थिक पक्षमा यो परियोजना गेम चेन्जर बन्नेछ। तपाईँलाई के लाग्छ, यो योजना कतिको व्यवहारिक छ? के हामी हाम्रो जीवनकालमै हिमाली राजमार्गबाट पूर्व-पश्चिम यात्रा गर्न पाउँछौँ होला त? कमेन्ट बक्समा लेख्नुहोस् है। अनि यस्तै जानकारीमूलक भिडियोका लागि हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई सेयर गर्न नभुल्नुहोला।